दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आयोजना गरेको एक महिनाको सिप मेला सकिएको छ। अब रोजगार मेला सुरु हुँदैछ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसहितको टिमले गरेको यो कामले पक्कै पनि धेरै युवाहरूले सिप सिकेका छन्। अब धेरै युवाहरू रोजगार बन्दैछन्। सिप मेलामा उहाँहरूले के के सिपहरू सिक्नुभयो, कतिको यो सिप सिकेर चाहिँ उहाँहरू दक्ष बन्नुभयो लगायतका विषयमा आज हामी कुरा गर्दैछौँ।
लग्न कुण्डली कसरी निकाल्ने हैन, अनि त्यसपछि इष्टकाल समय, भयात भवोग, यो सबै कुराहरू, अनि त्यो सँगसँगै चाहिँ हैन शुभ मुहुर्त कसरी निकाल्ने, त्यो सबै कुराहरू, क्यालकुलेसन्सको पार्टहरू चाहिँ युजुअली बेसिक्स चाहिँ सबै कभर भयो।
अब फेसबुकमा पेज बनाउने, बुस्ट गर्ने, एड्सहरू चलाउने अनि गुगल बिजनेस लिस्टिङमा आफ्नो बिजनेस राख्ने चाहिँ यहाँ सिकेको जति चाहिँ गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
हजुर हजुर। अब तपाईँले यहाँ सिप सिक्नुभयो, सिप सिकेपछि दुईटा बाटो हुन्छ, कोहीले जागिर खाने हुन्छन्, कोहीले त्यही सिप सम्बन्धी काम गर्ने हुन्छन्।
हजुर हजुर।
तपाईँलाई चाहिँ के गरौँ जस्तो लागेको छ?
मलाई नि त्यही सिप सम्बन्धी चाहिँ काम गऱ्यो भने चाहिँ अलि नलेज पनि बढ्छ जस्तो लाग्छ, अनि त्यही गर्छु जस्तो लाग्छ।
हजुर,
जस्तो मैले पनि भर्खरै 3 दिन अगाडि चाहिँ मेरो आफ्नै फेसबुक पेज हैन ज्योतिर्मय नाम गरेर चाहिँ मैले यहाँ गुरुहरूसँग सहकार्य गरेर फेसबुक पेजै बनाएको छु, जहाँ चाहिँ हामी यदि कुण्डलीहरू यदि हजुरहरूले देखाउन चाहनुहुन्छ, यदि पुरोहितहरू चाहिएको खण्डमा चाहिँ हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन अफिसियल्ली। अनि त्यसबाट चाहिँ हामीले स्वरोजगारको चाहिँ एउटा बाटो पाएको छौँ हैन। नयाँ नयाँ आइडियाहरू दिनुभयो, नयाँ नयाँ टेक्निकहरू दिनुभयो हैन, जुन अध्ययनको लागि चाहिँ।
भनेपछि बिजनेस सुरु भइसक्यो तपाईँको?
हजुर सुरु भइसक्यो।
बिजनेस भनौँ अथवा सेवा भनौँ, यसमा सेवा भनौँ है, सुरु भइसक्यो।
हजुर सेवा सेवा हो एकदम एकदम।
अब तपाईँको पेज।
अब धेरै कुरा सिक्न पाएँ।
हजुर, के के कुरा सिक्नुभयो?
अब पहिला यस्तो वेटर भनेको साधारण एउटा सिम्पल लाग्थ्यो, अब क्लिनिङ गर्ने अनि एउटा सर्भिस गर्ने जस्तो लाग्थ्यो।
हजुर
अब यहाँ आएर स्टेप बाई बेसिक सिम्पल सबै सिक्न पायो।
हजुर
अब त्यो के भन्छ अरे ऊ पनि टेबल ड्रेसिङ पनि अब त्यो के भन्छ अरे मेनु छुट्याएर हुन्छ, प्लस सर्भिस गर्ने पनि अब त्यो के भन्छ अरे ऊ मेनुकै हेरेर हुन्छ।
हजुर।
अब त्यो के भन्छ सर्भिसहरूको पनि धेरै टाइप्सहरू हुन्छ, प्लस हामीले लेफ्ट राइट कतिखेर लेफ्टबाट सर्भिस गर्नुपर्ने, कतिखेर राइटबाट, अनि फेरि कसरी सर्भिस गर्ने सबै कुरा सिक्न पाएँ।
अब 5 स्टार होटलले तपाईँलाई अब वेटरको रूपमा गर्यो भने तपाईँ काम गर्न सक्नुहुन्छ?
सक्छु होला अब।
हजुर
हजुर, अब सरहरूले धेरै मायाले अब राम्रोसँग सिकाउनु भएको छ, अब त्यसको ऊबाट त सक्छु जस्तो लाग्छ म चाहिँ।
हजुर। कतिको कन्फिडेन्ट हुनुहुन्छ काम कसैले दियो भने काम गर्न सक्ने कुरामा
कन्फिडेन्ट त एकदम छ।
कन्फिडेन्ट हुनुहुन्छ होइन?
हजुर,
हजुर
मैले आफैले अब एउटा बिजनेस प्रोफाइल कसरी खोल्ने अनि आफ्नो बिजनेस चलाउँदाखेरि चाहिँ फेसबुकबाट अनि सोसियल मिडिया प्लेटफर्म्सबाट कसरी पोस्ट बुस्टिङ गर्ने अनि एसइओ अनि ब्लगहरू कसरी लेख्ने भनेर यी कुराहरू चाहिँ मैले सिकेँ यहाँबाट।
हजुर हजुर हजुर। तपाईँ जुन सिक्न आउनुभएको थियो त्यो कुरा कतिको सिक्न सक्नुभयो, कतिको कन्फिडेन्ट फिल गर्नुभयो यहाँबाट तालिमपछि?
अब यो 15 दिनमा सबै कुरा त अब समेटिँदैन, आत्मविश्वास चाहिँ जागेको छ।
भनेपछि जुन तपाईँले अघि भन्नुभयो पेज बुस्ट गर्ने अथवा होस्टिङ गर्ने के के कुरा भन्नुभयो नि, त्यो कुराहरू गर्न सक्छु भन्ने लाग्छ अब?
हजुर हजुर हजुर।
यस्तो गर्दा खसेर फुट्ला भन्ने लाग्दैन?
होइन, कुरा अब एक्सिडेन्ट अलिअलि भइहाल्छ, त्यस्तो खासै खस्दैन, खस्यो भने तल म्याटहरू हुन्छ, अब अलिअलि रिस्की हुन्छ, त्यस्तो धेरै हुँदैन।
हजुर। ए हजुर।
प्र्याक्टिस हो, यो सबै प्र्याक्टिस हो।
ए खासमा यो बारटेन्डरमा के के कुराहरू सिकिन्छ?
बारटेन्डरमा चाहिँ बिहाइन्ड the bar अब ड्रिङ्क्स कसरी सर्भ गर्ने र ककटेल मकटेलहरू कसरी बनाउने अनि बारको कस्टिङहरू निकाल्नदेखि सबै कुराहरू हुन्छ।
हजुर हजुर हजुर
अब रिटायर भइसकेपछिको जिन्दगी कस्तो हुँदो रहेछ भनेदेखि हामीलाई धेरै अब कसरी के गरौँ के गरौँ जस्तो पाखुरा रगरगाउँछ, के गरौँ के गरौँ जस्तो यो मन दिलचस्पी भइरहन्छ भने जस्तै म के गरौँ, कसरी बाँचौँ, अब म रिटायर भइसकेपछि म केही गर्न खोज्ने व्यक्ति पनि हो र कसरी अब हामी आगामी दिनहरू अगाडि बढाउँ, कसैको सहारा होइन आफ्नो सहारामा बाँचौँ भन्ने व्यक्ति म पनि
हजुर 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 हजुर। त्यसरी भौतारिँदै गर्दा यो सिप सिक्न आइपुग्नु भयो।
हजुर भएको छु।
सरकारी जागिरबाट रिटायर भएर अहिले बालेन शाहले सिकाउनु भएको सिप मेलामा आउनुभएको।
हजुर हो, हजुर हो, हो।
ए यिनीहरूको नाम के हो एकचोटि भनिदिनु ल।
हजुर। यिनीहरूको
हजुर, के के भनिस् यसलाई? हजुर
एपिटाइजर एपिटाइजर नाइफ, अनि सुप स्पुन, अनि एपी नाइफ, अनि एपी फर्क, अनि एपिटाइजर फर्क, अनि यो हामीले चाहिँ त्यो पिरामिडको बनाएको।
हजुर। हजुर। हजुर।
अनि हामीले यो ग्लासलाई हाइबल ग्लास भन्छौँ।
हजुर। हजुर।
अनि यो चाहिँ डेजर्टको स्पुन, स्पुन एन्ड फर्क डेजर्टको।
हजुर।
अनि अब यो चाहिँ अब फ्लावर पट हो, यो नर्मली अब ऊ भइरहेको हो।
हजुर।
अनि यो चाहिँ अब टुथपिक होल्डर भनौँ न, टुथपिक होल्डर।
हजुर।
अनि यो क्रुसेट। अब यो दुइटालाई हामीले यहाँ यो उसमा पेपर हुन्छ, यसमा साल्ट हुन्छ, हामीले क्रुसेट भन्छौँ यसलाई।
हजुर। हजुर। यो सबै कुरा तपाईँले यही सिक्नु भएको हो?
हजुर, मैले यहाँ आउनुभन्दा अगाडि मलाई केही थाहा थिएन, मैले सबै यहीँ सिकेँ हो।
जुन अहिले यहाँ बनाइरहेको छ नि, यो चाहिँ के हो यो?
यो सर्वभद्र भनेर भनिन्छ।
हजुर।
यसमा 144वटा कोठा छ।
हजुर।
यो कोठामा विभिन्न चाहिँ कोण उसमा राखिएको छ।
हजुर।
यसमा हामीले भनौँ धान्य चल, कोटी होम भनौँ अथवा ठुला ठुला यज्ञहरू हाम्रा जति पनि पर्छन् नि, ती सबै यज्ञहरू गर्नको लागि यो निर्माण गर्नुपर्छ।
हजुर। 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 हजुर।
यसमा 144 कोठा र त्यही अनुसारको विधिवत रूपमा ती खडा गरिएको छ।
हजुर।
स्कोप त धेरै छ। टु बी अनेस्ट हाम्रो यो जुन सनातन धर्म छ होइन, यहाँ पहिला पहिला चाहिँ गुरुकुलमा ऋषिहरू मात्र नभइकन ऋषिकाहरू पनि निस्किनुहुन्थ्यो क्या होइन। यो महिला जसले सम्पूर्ण यो सृष्टि नै सिर्जना गर्ने जुन क्षमता महिलासँग छ होइन, उहाँ नै पिछडिएको हुनुहुन्थ्यो। अनि एउटा गम्भीर कुरा हो यो चाहिँ, चासोको कुरा चाहिँ के छ भन्दाखेरि कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा के प्रसङ्ग पनि निस्क्यो भन्दाखेरि के यो समाजमा महिला पुरोहितलाई स्वीकार्लान् त भन्ने जस्तो कुरा मजाक मजाकमा निस्किएको थियो, तर एकदमै गम्भीर थियो क्या यो कुरा चाहिँ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला पहिलाको जुन ब्यालेन्स समाज थियो त्यतिखेर चाहिँ महिला र पुरुष दुइटै अगाडि आउने गर्थे होइन, दुइटैको ब्यालेन्स भूमिका हुन्थ्यो। महिलाले घर चलाउने हो भने पुरुषले बाहिरको चलाउने हुन्थ्यो होइन। अनि पुरोहितको केसमा चाहिँ दुवैजनाले बराबरै काम गरेको देखिन्थ्यो। तर बिचमा चाहिँ जो पितृसत्तात्मक समाज भनौँ न होइन, जहाँ चाहिँ मेल डोमिनेन्ट सोसाइटीमा चाहिँ के भयो भन्दाखेरि महिलाहरू चाहिँ होइन दबिएरै बस्नुपर्छ भन्ने भयो। अब अहिले खुल्दाखेरि चाहिँ मान्छेको नजरै ए तपाईँ त महिला, तपाईँ अहिले नै ज्योतिष भइसक्नुभयो, अझ कम उमेरको लागि देख्ने बित्तिकै तपाईँ हो कि होइन, मान्छेले पत्याउनै गाह्रो भइरहेको छ होइन। अनि त्यो नपत्याइरहेको स्थितिमा चाहिँ सर्टिफाइड ट्रेनिङ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जुन सिप सिक्न आउनुभएको थियो तपाईँलाई यो एउटा प्लेटफर्म चाहिँ काठमाडौँ महानगरपालिकाले मिलाइदिएको छ होइन, के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई, मेयर बालेन शाहलाई, उपमेयर सुनिता डङ्गोललाई?
हजुर, त्यसको लागि यो काठमाडौँ महानगरपालिकाले आयोजना गर्नुभएको सिप मेलाको लागि चाहिँ म उहाँलाई र लगायत उहाँको सम्पूर्ण टिमलाई चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस्तो कार्यक्रम अब आगामी दिनमा पनि गर्दै जानु होइन।
हजुर।
अनि हामीलाई अब रोजगार यो तालिम मात्रै दिएर पनि भएन, यसको अब हामीलाई जब पनि प्रोभाइड गर्नुपर्छ होइन भनेर उहाँहरूलाई त्यही भन्न चाहन्छु।
हजुर। हजुर।
विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर। सञ्जय ढकाल, कहाँदेखि आउनुभयो?
म यता महाराजगञ्जबाट आएँ।
महाराजगञ्जदेखि।
हजुर।
तपाईँले डिजिटल मार्केटिङको कोर्स लिनुभयो होइन, कतिको फ्रुटफुल भयो, के के कुराहरू सिक्नुभयो तपाईँले?
हजुर। प्रडक्टहरूलाई डिजिटल्ली कसरी बेच्ने अथवा प्रमोसन कसरी गर्ने भनेर सिक्यौँ।
हजुर।
त्यो चाहिँ डेली लाइफमा धेरै नै युजफुल हो जस्तो लाग्छ।
हजुर। कसैले तपाईँलाई पेज बनाइदिनु अथवा वेबसाइटमा चाहिँ यो प्रोडक्टहरू बुस्ट गरिदिनु अथवा भनौँ न त्यसलाई चाहिँ प्रमोसनको लागि सहयोग गर्नु भन्नुभयो भने अब सक्नुहुन्छ?
त्यो चाहिँ सकिन्छ।
सक्नुहुन्छ।
हजुर।
जस्तै फेसबुक पेज भयो होला, फेसबुक पेज सम्बन्धी पनि सिक्नुभयो।
हजुर।
को लागि त
रोजगारदाताहरूले तपाईँलाई कतिको सिलेक्ट गरेर जस्तो कन्फिडेन्ट लाग्छ तपाईँलाई?
अब त्यो त खै हाम्रो आउनु नै भएको छैन होइन। कार्यक्रम चाहिँ अलिकति म्यानेज चाहिँ छैन यहाँ चाहिँ, एउटा त्यो चाहिँ नेगेटिभ पक्ष हो होइन।
हजुर।
हामीलाई 12 बजे बोलाउनु भयो, तर अब अहिले 1-1.5 घन्टा ढिलै भइसक्यो होइन, खोइ आउनु नै भएको।
हजुर। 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 कोही पनि आइपुग्नु भएको छैन है।
हजुर।
तपाईँलाई जुन यो खालको एउटा राम्रो संयोग होइन, यसरी सिप सिक्ने वातावरण मिलाइदिएको छ काठमाडौँ महानगरपालिकाले, के भन्नुहुन्छ काठमाडौँ महानगरपालिका मेयर बाल?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अब यो कोर्सहरू लिएर आइदिनु भएको छ, अब बाहिर जान पनि हामी पर्दैन। अब यहीँनिर काम पायो भने, यहीँनिर स्किल्सहरू भयो भने त हामी बाहिर जान नि पर्दैन। त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। के भन्नुहुन्छ यो खालको जुन एउटा राम्रो अवसर काठमाडौँ महानगरपालिकाले दिएको छ, मेयर बालेन शाह, सुनिता डङ्गोललाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो अपर्च्युनिटी दिनुभयो।
हजुर।
अनि अब सबैलाई अब धेरै धेरै धन्यवाद यो अब यस्तो सुनेर अपर्च्युनिटी दिनुभएकोमा।
हजुर।